उकालो चढ्ने क्रममा त्यो सुरु सुलुम्फी जुन यहाँहरू जाँदै हुनुहुन्छ त्यहाँबाट चढ्दै चढ्दै जाँदा यो नामसामी केसामी अनि नामसामी केसामी जन्मिएर हुर्किएको, त्यहाँ चाहिँ उनीहरूले लडाइँ गरेको अनि छाला टाँगेको सम्म पुग्दा, माथि टुप्पोसम्म पुग्दा चाहिँ त्यो चढ्दै जाँदा मूर्तिहरू देखिँदै जान्छ र त्यो देख्दै जाँदाखेरि चाहिँ एउटा कथा पुरा भए जस्तै त्यहाँ कमसेकम त्यो मूर्तिहरू ती आकृतिहरू देख्दैखेरि ए यस्तो रहेछ भन्न सक्ने गरेको एउटा फाल्गुनन्द गाउँपालिकामा रहेको नामसामी केसामी, त्यस्तै गरेर लिम्बू जातिसँग सम्बन्धित
अँ, हजुर हजुर। अँ, हजुर हजुर हजुर। अँ, हजुर हजुर हजुर।
महागुरु फाल्गुनन्द लिङ्देनको कर्मथलो, त्यस्तै गरेर स्वर्ग जाने बेलामा स्वर्ग पनि यही बाटो हुँदै जानुभएको थियो।
अँ, हजुर हजुर। अँ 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 अँ।
उहाँ फाल्गुनन्द गाउँपालिका वडा नम्बर 2 को हाङयोकमा उहाँको अन्तिम सास फेर्नु भएको थियो उहाँले।
त्यो न्यारेटिभ छ भनौँ होइन। अँ, हजुर हजुर।
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
लु सेवारो आदाङ भाइ, अँ, आफ्नो एउटा छोटो परिचय दिनुहोस् न।
सेवारो, मेरो नाम चाहिँ डिए माङदेम्बे, फाल्गुनन्द गाउँपालिका वडा नम्बर 5 ये गुरुविषय पञ्चमी बजारको छेउमा बस्छु र म पेसाले शिक्षक
अँ, पेसाले शिक्षक हुनुहुन्छ।
र संस्थागत रूपमा सेहो नामलाङ सांस्कृतिक पर्यटन संस्थाको अहिले संस्थापक अध्यक्षको रूपमा छु
हजुर हजुर,
र त्यति नै। हजुर
त्यति नै हो। भनेपछि मलाई चाहिँ धेरै इन्ट्रेस्ट लागेको चाहिँ तपाईँको यो सेहो नामलाङको संस्थापक तपाईँ अध्यक्ष हुनुहुन्छ नि होइन।
हजुर
अनि हिजो पनि तपाईँहरूले हामीलाई निकै चाहिँ घुमाउनु भयो र म चाहिँ अब यो सेहो नामलाङ अथवा नामसामी केसामीसँग रिलेटेड मुन्धुम र हाम्रो इतिहासको बारेमा चाहिँ अब अमेरिकादेखि यहाँ रिसर्च गर्न आइराखेको छु होइन।
हजुर।
एज अ तपाईँ चाहिँ त्यो संस्थाको अध्यक्षको रूपमा तपाईँहरूको खास अब्जेक्टिभ चाहिँ के छ, उद्देश्य चाहिँ के छ, अथवा तपाईँको संस्था पनि कहिले बन्यो त्यो पनि यसो भन्नु।
यो फाल्गुनन्द मिक्लाजुङ र कुमाया गाउँपालिकाको सङ्गम स्थलमा सेहो नामलाङ भन्ने डाँडो छ।
हजुर
त्यो डाँडो चाहिँ विशेष गरेर लिम्बू जातिसँग सम्बन्धित सांस्कृतिक रूपले अत्यन्त महत्त्वपूर्ण डाँडो रहेको छ। त्यो सेहो नामलाङ क्षेत्रको विशेष गरेर संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्ने मुख्य उद्देश्य रहेको छ भने
हजुर हजुर हजुर
फाल्गुनन्द गाउँपालिका, कुमाया गाउँपालिकामा रहेका क्षेत्रहरू सांस्कृतिक हिसाबले अत्यन्त समृद्ध छन्।
हजुर हजुर
जस्तै कुमायाको सहायक क्षेत्रहरू, फाल्गुनन्द गाउँपालिकामा रहेको नामसामी केसामी, त्यस्तै गरेर लिम्बू जातिसँग सम्बन्धित
हजुर हजुर हजुर। अँ, हजुर हजुर हजुर।
महागुरु फाल्गुनन्द लिङ्देनको कर्मथलो, त्यस्तै गरेर स्वर्ग जाने बेलामा स्वर्ग पनि यही बाटो हुँदै जानुभएको थियो।
अँ, हजुर हजुर। अँ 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 अँ।
उहाँ फाल्गुनन्द गाउँपालिका वडा नम्बर 2 को हाङयोकमा उहाँको अन्तिम सास फेर्नु भएको थियो उहाँले र उहाँको पार्थिव शरीर पनि सिलौटीमा रहेको छ, त्यो जसलाई नाम्बुङयोक पनि भनिन्छ।
त्यो न्यारेटिभ छ भनौँ होइन। अँ, हजुर हजुर। भनेपछि उहाँको देहान्त चाहिँ तल भयो, तर पछि चाहिँ भरे माथि सिलौटीमा लग्यो, किनभने उहाँको अन्तिम इच्छा चाहिँ सिलौटीमा नै।
उहाँलाई चाहिँ समाधिस्थ, हजुर हजुर हजुर, समाधिस्थ गरियो। अन्तिम इच्छा त उहाँ फक्ताङलुङ पुगेर आफूलाई देहत्याग गर्ने भनेर उहाँ हिँड्नु भएको थियो भनिन्छ, तर पछिबाट के के कारणले ढिलो भयो, उहाँ त्यहाँ पुग्दा पुग्दै उहाँले हाङयोकमा पुगेर अन्तिम सास फेर्नुभयो र त्यही नाम्बुङयोकमा राख्ने काम भयो तत्कालीन अवस्थामा।
ए ए ए ए ए, हजुर हजुर
त्यसो भएको हुनाले फाल्गुनन्द गाउँपालिका आफै लिम्बू जातिहरू, विशेष गरेर लिम्बू जातिहरूको पवित्र व्यक्तित्व र नेपाल सरकारले सोरुङ राष्ट्रिय विभूतिको रूपमा घोषणा पनि गरिसकेको अवस्थामा र यी क्षेत्रहरूलाई चाहिँ प्रचार प्रसार र संरक्षण सम्वर्धन गर्दै प्रचार प्रसार गरियो भने सम्भवतः सांस्कृतिक क्षेत्रबाट चाहिँ यहाँको आर्थिक क्षेत्रकोमा चाहिँ समृद्धता ल्याउन सकिन्छ, त्यसको लागि पहल गर्नुपर्छ भन्ने ध्येयले चाहिँ सेहो नाम्लाङ सांस्कृतिक पर्यटन संस्थाको चाहिँ स्थापना गरिएको छ।
हजुर हजुर। अँ ए हजुर हजुर। हामी त्यो सेहो नाम्लाङमा अब हामी त्यतातिर लाग्दैछौँ।
हजुर,
हजुर चाहिँ अब स्कुलमा बिजी भएर केही चाहिँ मिटिङहरू भएर तपाईँ जानु सक्नुभएको हुन्न जस्तो छ होइन। त त्यो चाहिँ कस्तो खालको संरचना चाहिँ तपाईँले बनाउनु भएको छ जसले गर्दाखेरि टुरिस्टहरू पनि लोकल, रिजनल, ग्लोबल लेभलको टुरिस्टहरू पनि अट्र्याक्सन गर्न सकिन्छ, कस्तो खालको छ? एकदम मलाई चाहिँ क्युरियोसिटी भइरहेछ। अँ अँ अँ
सरले साह्रै राम्रो प्रश्न सोध्नुभयो। समग्रमा यो सेहो नाम्लाङ क्षेत्र परापूर्वकालदेखि यो सेहो नाम्लाङ क्षेत्र हो भनेर बुढापाकाले चिनाउँदै आएको, तर त्यसलाई संरक्षण सम्वर्धन गर्ने सन्दर्भमा, त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने सन्दर्भमा अहिले पनि केही गर्न सकिएको अवस्था भने छैन।
हजुर। ए
जुन अवस्थामा छ, प्राकृतिक अवस्थामा त्यही अवस्थामा रहेको छ।
अँ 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 अँ
तैपनि यो संस्थाको उद्देश्य भने तिनवटा गाउँपालिकाको सङ्गम स्थल भएको हुनाले तिनटै गाउँपालिकाका सरकार प्रमुखहरूलाई समन्वय गर्दै उहाँहरूको माध्यमबाट चाहिँ एउटा बृहत गुरु योजना बनाउने भनेर हामीले यो संस्थाको तर्फबाट हामीले प्रस्ताव गरेका छौँ।
हजुर हजुर।
ती प्रस्ताव पत्रहरू तिनैवटा गाउँपालिकाका गाउँपालिका प्रमुखहरूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ।
अँ हजुर हजुर।
कि त्यो अन्तर्गत थोरै कुराहरू चाहिँ जस्तै तिनवटा गाउँपालिकाको पहिलेदेखिको बाटो, त्यहाँ चढ्ने बाटाहरू पनि छन्।
अँ
यता फाल्गुनन्द गाउँपालिकाको तर्फबाट चाहिँ फाल्गुनन्द वडा नम्बर 6 को सिरानबाट माथि प्रवेशद्वार एउटा हुने गरी, त्यस्तै गरेर यता मिक्लाजुङ क्षेत्रबाट चाहिँ सुलुम्फी भन्ने ठाउँ छ, अहिले तपाईँहरू जाँदै हुनुहुन्छ, त्यहाँबाट माथि चढ्ने गरेको भने कुमाया गाउँपालिकाको वडा नम्बर 2बाट माथि चढ्ने ठाउँ छ।
हजुर हजुर।
ती तिनटै गाउँपालिकाबाट चाहिँ प्रवेश गर्ने प्रवेशद्वार
हजुर हजुर। अँ
माथि उ गर्ने।
हजुर।
अर्को महत्त्वपूर्ण चाहिँ नाम्सामी केसामीबाट सुरु भएर सेहो नाम्लाङमा गएर कथावस्तु टुङ्गिन्छ।
ए हजुर हजुर।
त्यसो भएको हुनाले त्यो डाँडो उकालो चढ्ने क्रममा त्यो सुरु सुलुम्फी जुन यहाँहरू जाँदै हुनुहुन्छ त्यहाँबाट चढ्दै चढ्दै जाँदा यो नाम्सामी केसामी अनि नाम्सामी केसामी जन्मिएर हुर्किएको, त्यहाँ चाहिँ उनीहरूले लडाइँ गरेको अनि छाला टाँगेको सम्म पुग्दा, माथि टुप्पोसम्म पुग्दा चाहिँ त्यो चढ्दै जाँदा मूर्तिहरू देखिँदै जान्छ र त्यो देख्दै जाँदाखेरि चाहिँ एउटा कथा पुरा भए जस्तै त्यहाँ कमसेकम त्यो मूर्तिहरू, ती आकृतिहरू देख्दैखेरि ए यस्तो रहेछ भन्न सक्ने गरेको एउटा आकृतिहरू बनाउँदै लैजाउँ भन्ने हामीले प्रस्ताव गरेका छौँ।
अँ हजुर हजुर। अँ ए हजुर हजुर।
भने ठाउँ ठाउँमा यसो बस्ने ठाउँहरू प्राकृतिक रूपले त्यहाँको पुरातात्विक अवस्थालाई यथास्थितिमा राख्दै पर्यावरणलाई कति पनि नबिगारिकन विभिन्न आकर्षणका ठाउँहरू बनाउने सम्भव हुन सक्यो भने पल्लोपट्टि जुन चाहिँ कुमाया गाउँपालिका पर्दछ त्यहाँ चाहिँ अलिक सम्म ठाउँ छ, त्यहाँ चाहिँ यसो मनोरञ्जनका क्षेत्रहरू बनाउने र कतिपयले चाहिँ अब विभिन्न त्यहाँ ठुलो जङ्गल छ, पशु प्राणीको पनि घर हो, तिनीहरूलाई कति पनि विस्थापित नगरिकन बरु के गर्न सकिन्छ त्यसलाई चाहिँ व्यवस्थित गर्दै संरक्षण गर्दै लैजाने भन्ने कुरा छ भने अहिले चाहिँ ती तिनैवटाका क्षेत्रहरूमा चाहिँ कबुलियत वनहरू छन्।
हजुर हजुर। अँ हजुर हजुर। हजुर। अँ हजुर। हजुर।
त्यो कबुलियत वनहरूलाई अब त्यही अवस्थामा त केही संरचना गर्न के अरे त्यहाँ इरेक्सन गर्न सकिने, कन्स्ट्रक्सन गर्न सकिने अवस्था छैन।
ए
त्यसले गर्दाखेरि तिनटै गाउँपालिकामा पर्ने वनहरू सँग सम्बन्धित समितिहरूसँग अहिले चाहिँ समन्वय गर्दै यसलाई चाहिँ धार्मिक वनको रूपमा चाहिँ परिणत गरौँ, जसले गर्दा कुनै किसिमको संरचनाहरू आयो भने त्यसलाई निर्माण गर्न सकिने भयो, वन क्षेत्र नै भयो भने चाहिँ सम्भव छैन भनेर हामीले त्यसलाई चाहिँ धार्मिक वनमा लग्ने भनेर त्यो विभिन्न कबुलियत वनहरूसँग चाहिँ त्यसलाई के भन्ने, उनीहरूसँग मन्जुरीनामा लिएर अहिले चाहिँ जिल्ला वन कार्यालय फिदिममा पेस गरेको अवस्था छ र यसरी यसलाई चाहिँ एउटा व्यवस्थित धार्मिक तथा सांस्कृतिक रूपले समृद्ध बनाउने हाम्रो लक्ष्य रहेको छ सर।
हजुर हजुर हजुर। हजुर। ए ए भनेपछि तपाईँको जुन अहिले अध्यक्ष भइसक्नु भएको कति वर्ष भयो?
हामीले सेहो नामलाङ महोत्सव मनाउन थालेको 2081 साल, सरी 80 साल, र यो दोस्रो संस्करण भनेर हिजो अस्ति 2081 को चैत्र 24 देखि 27 सम्म मनाएका थियौँ र अध्यक्ष पनि त्यति नै खेरदेखि सुरु भएको भन्नुपर्छ।
ए ए
अब यो संस्थापक अध्यक्ष नै, संस्थापक अध्यक्षको हैसियतले काम गर्दैछु।
हजुर हजुर, संस्थापक अध्यक्ष। यसलाई चाहिँ तपाईँको याक्थुङ कम्युनिटी र हाम्रो रिजनल र ग्लोबल कम्युनिटीमा सोसल मिडियाबाट प्रचार प्रसार गर्ने तपाईँहरूको अब्जेक्टिभ छ कि कस्तो के छ? जस्तै यसको छुट्टै हाम्रो सेहो नामलाङ भनेर सोसल मिडियामा त्यस्तो पेजहरू पनि छन् कि?
मनमा लागेकै कुरा सोध्नुभयो हजुरले। हामीले एउटा तमोर टिभी भन्ने एउटा छ, त्यो एकजना भाइ यतैको हुनुहुन्छ, निश्चल भाइ भन्ने, उहाँसँग समन्वय गर्दै यसलाई एउटा सेहो नामलाङ अनलाइन टिभी अनलाइन एउटा मिडिया चाहिँ बनाऊँ र त्यसबाट हामीले जे जे गरेका गतिविधिहरूलाई चाहिँ त्यहाँ समेटौँ, पत्र पत्रिका आदि इत्यादि जे जस्तालाई समेटौँ र संसारसम्म पुर्याउने एउटा प्रयास गरौँ।
थाहा छ।
त्यत्तिकै त हामी जे जे कार्यक्रमहरू गर्छौँ त्यो केही पनि नहुँदो रहेछ भनेर हामीले एउटा त्यसको एउटा मानसिक रूपले तयारी गर्दैछौँ, तर त्यसलाई सार्थक रूपमा बनाउन चाहिँ बाँकी नै छ सर।
ए ए तपाईँ
यस हामीले त्यो लक्ष्य लिएका छौँ।
जुन मैले तपाईँलाई सोध्न बिर्सेँ, तर तपाईँले हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई केही व्यक्तिगत हिसाबले, संस्थाको हिसाबले केही भन्नु छ भने एक दुई शब्द राखिदिनुहोस् न।
यो हाम्रो अहोभाग्य भन्नुपर्छ होला, ग्लोबल नेटवर्किङको तर्फबाट तपाईँ अमेरिकाबाट यहाँसम्म सेहो नामलाङ नामसामी केसामीको खोज अनुसन्धानको क्रममा आइदिनु भयो। पक्का पनि यो ग्लोबल नेटवर्किङको माध्यमबाट सेहो नामलाङ नामसामी केसामी अझ संसारका कुना कुनामा रहेका हामी जस्ता लिम्बू जाति जो संस्कार संस्कृतिमा सम्पन्न छौँ, तैपनि जुन अन्देख अवस्थामा छौँ त्यहाँसम्म पक्का पनि यो ग्लोबल अनलाइनले पुर्याउँछ भन्ने अपेक्षा लिएका छौँ र सम्पूर्ण यो ग्लोबल अनलाइनलाई हेरिरहनुभएका संसारभरि छरिरहनुभएका लिम्बू जातिहरू संस्कार संस्कृतिप्रति अत्यन्त अगाध प्रेम राख्नेहरू सबैले हेरिदिएर यो सेहो नामलाङ नामसामी केसामीलाई अन्यसम्म पुर्याइदिनको लागि म अनुरोध गर्दछु। साथै ग्लोबल अनलाइन टिभीका अध्यक्ष साथै मिचिगन
स्टेट युनिभर्सिटी।
युनिभर्सिटी का प्रोफेसर डाक्टर मारवाङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
धन्यवाद।
ल सेवारो सेवारो, यरी सेवारो।
सेवारो सेवारो।